सबैको प्रश्न आइरहेको हुन्छ कि माया भनेको के हो, what is love भनेर के होइन। अनि सधैँ यसको परिभाषा चाहिँ फरक फरक हुन्छ होइन। अनि आजको मेरो कुरा गरिरहँदाखेरि होइन, माया भनेको बिङ भनरेबल के, अरूको अगाडि आफ्नो सबै कुरा चाहिँ नि राम्रो नराम्रो एकदम भनरेबल भएर के, म जो जस्तो छु, तिमीले जज गरे पनि, तिमीले मूल्याङ्कन गरे पनि, तिमीले माया गरे पनि, घृणा गरे पनि, जे जे गरे पनि म जस्तो छु त्यस्तै उपस्थिति हुने हो के। अनि कति समयमा चाहिँ हामी यति सतर्क हुन्छौँ आफैसँग कि हामीले आफूले आफूलाई विश्वास गर्दैनौँ, आफूले आफूलाई माया गरेका हुँदैनौँ क्या। अर्को मान्छेलाई ले मलाई माया गर्छ भनेर, अरूले माया गर्दैन होला भनेर सोच्नु भनेकै हामीले आफूले आफूलाई विश्वास नगरेको हो नि त। म मायाको काबिल छैन होला भनेर, अथवा ममा यो यो खोट छ, यो यो नराम्रो छ। जहिले पनि हामी केमा फोकस गर्छौँ भन्दाखेरि के के नराम्रो छ भन्नेमा फोकस गर्छौँ होइन। म भित्र के छ, मैले के दिन सक्छु, मैले के लिएर आउन सक्छु सम्बन्धमा भन्ने कुरामा चाहिँ हामीले याद गर्दैनौँ क्या। जहिले पनि म पनि यस्तो गर्न पाए हुन्थ्यो, यस्तो हुन पाएँ, अझ बढी दिन सक्थेँ, अझ बढी, खास त चाहना त अझ बढी दिन पाए हुन्थ्यो, अर्को मान्छेलाई घाटो नलागोस् भन्ने खालको हुन्छ नि त होइन। तर त्यही क्रममा नै के कुरा मिस आउट गरिरहेका हुन्छौँ भने त्यो अर्को मान्छेले पनि त मलाई म जस्तो छु त्यस्तै स्वीकार्छ, मैले पनि अर्को मान्छेलाई जस्तो छ त्यस्तै स्वीकार्छु, उसले मलाई बदल्न चाहँदैन, बदल्न सक्दैन, मैले पनि उसलाई बदल्न चाहन्न, उसलाई बदल्न सक्दिनँ भन्ने कुराको अन्डरस्ट्यान्डिङ र आफूलाई अर्को मान्छेले स्वीकारोस् भनेर प्रस्तुत गर्नेलाई नै माया भन्दो रहेछ क्या, प्रेम होइन। जस्तो मानौँ न, मैले सोचिरहेको तपाईँहरूसँगको मेरो प्रेम सम्बन्ध छ नि, तपाईँहरू सबैजनासँगको मेरो प्रेम सम्बन्ध कस्तो छ भन्दाखेरि मैले म जस्तो छु त्यस्तै प्रस्तुत गरेको छु नि तपाईँहरूलाई। मैले तपाईँहरूले चाहिँ मलाई चेन्ज गर्नुहोस् अथवा मैले मेरो विश्वास के छ, म जस्तो छु त्यस्तै स्वीकार्नुहुन्छ भनेर प्रस्तुत गरेको छु नि होइन। त्यो पनि त एउटा प्रेम सम्बन्ध हो नि त। हजुरहरूसँगको मेरो प्रेम सम्बन्ध चाहिँ गहिरो छ क्या। आज ठ्याक्कै यही कुरा गरिरहेको थिएँ एउटा बिरामीसँग, प्रेम भनेको के हो, कति उमेरमा गएपछि हामीले चाहिँ नि प्रेमको लागि काबिल हुन्छौँ अथवा प्रेम स्वीकार्न सक्छौँ, प्रेमको लागि प्रस्तुत गर्न सक्छौँ भन्ने कुरामा के 70 वर्षमा माया बस्यो, उसले अहिलेसम्म नभेटाएको माया भेटायो होइन। अनि त्यही कुरामा चाहिँ किन भयो त भन्ने कुरामा के आफूले आफूलाई अरूले स्वीकारोस् भनेर प्रस्तुत गर्न सक्ने आँट, अरूको अगाडि जे जस्तो छ त्यस्तै प्रस्तुत छ नि लियोस् भनेर आफूलाई त्यो अगाडि भनरेबललाई नेपालीमा के भन्छ तपाईँहरूलाई थाहा छ? भनरेबललाई के भन्छ नेपालीमा? आफूलाई प्रस्तुत गर्ने के स्वीकारोस् भनेर, त्यही नै हो के। त्यही त म एकदम धन्य छु यो प्रेम सम्बन्धको, हाम्रो प्रेम सम्बन्धको लागि पनि धेरै धेरै माया। तपाईँहरू पनि याद गर्नुहोस् न है, मैले पनि कति समयसम्म चाहिँ के म यो छैन, यो छैन, यो छैन, त्यो भएर अर्को मान्छेले मलाई माया गर्दैन होला अथवा यो यो मेरो खोट देख्छ होला, त्यही भएर गर्दैन होला भन्ने सोच्थेँ कि। तर आखिर त्यस्तो केही पनि हुँदो रहेनछ। जस्ट लेटिङ your self होइन, अर्को मान्छेले स्वीकारोस् भनेर त्यतिकै लियो छोडिदियो भने त कति कति कुरा बुझिन सक्नु छ क्या। फेरि दिनदिनै परिभाषा चाहिँ परिवर्तन हुँदै जान्छ क्या यो पनि होइन, हरेक दिन it gives a different understanding है।